The biggest ever Tourism Destination Awards. We Will Rise presents Mero Gaun Mero Town Video Challenge 2019. In association with Nepal Tourism Board, Visit Nepal 2020 and Film Development Board.
लोक आस्था, लोक विश्वास र लोक कल्याणका निमित्त युगौँ युगदेखि पिँढी दर पिँढी हुँदै आधुनिकता समाजमा समेत उत्तिकै प्रबल, सशक्त र उत्साहका साथ अनुष्ठान रूपमा चलिआएको महापर्व हो छठ पर्व। तराईका बासिन्दा सबैभन्दा महत्त्वपूर्ण र प्रभावकारी पर्वका रूपमा छठ पूजालाई लिन्छन्। लोक आस्थाका पर्व भएकोले यस पर्वमा यसको पूजाका निमित्त उपयोग हुने वस्तुहरू आफ्नै खेतबारीबाट उब्जिएका अन्न बालीहरूबाट तयार हुने गर्दछन्। तराई भेगबाट मनाउने चलन सुरु भएका महापर्व छठ अब विश्वभरि नै प्रसारित भई सर्वव्यापी रूपमा मनाउने गरिन्छ। यस छठ पर्वको प्रथम दिन नहाई खाईबाट सुरु गरिन्छ भने दोस्रो दिन खर्ना गरी यसलाई मनाइन्छ।
नमस्कार, हम लक्ष्मी आ छठि पबनी हमसब करै छी बाबे दादा पालीसँ। हमरा सबके ई छठि सब दिनसँ भऽ एलै, बाबा दादा सब कऽ आयल है तऽ हमसब करै छियै। तऽ ठकुआ पकै हमरा सबके जातामे पीसै है, गीत गबै है, ठकुआ पकै है, भुसबा भुसबाके।
तेस्रो दिन साँझ सबै पूजा सामग्री सहित जलाशयको किनारामा पुगेर अस्ताउँदै गरेको भगवान सूर्यलाई अर्घ दिइन्छ।
षष्ठी तिथिको दिन यो साँझ अर्घ दिने जुन चलन छ, त्यसको सन्दर्भमा के भनिन्छ भने षष्ठीका सूर्य आराध्या पनि र सूर्य आह्लादिका पनि। सूर्य आराध्या भन्नाले सूर्यलाई आराधना गर्ने, उपासना गर्ने र सूर्यबाट वरदान प्राप्त जसले षष्ठी तिथिको दिन षष्ठिकालाई स्मरण गर्छ र षष्ठिकालाई पूजा गर्छ, त्यो पूजा फलीभूत सूर्यदेवको हिसाबले हुन्छ भनेर पाएको वरदानको हिसाबले साँझ पख दिने अर्घ जुन अस्ताउँदो सूर्यलाई भनिन्छ त्यो षष्ठिकालाई, मूल षष्ठिकालाई हो। त्यसले गर्दा पनि छठी मैया भन्ने गरिन्छ।
यसको अन्तिम दिन उदाउँदै गरेको सूर्यलाई अर्घ दिँदै समापन गरिन्छ।